भोलि शुक्रबारदेखि रिलिज हुन लागेको नायक अनमोल केसीको बहुप्रतीक्षित चलचित्र क्याप्टेनको लागि नायिका पूजा शर्माले लन्डनबाट दिइन् यस्तो सन्देश। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा नायक अनमोल केसीको चलचित्र क्याप्टेनको के छ अवस्था, भोलिबाट रिलिज हुन लागेको यो सिनेमालाई कति सो पाएको छ मल्टिप्लेक्समा र ती सोहरूमा कस्तो छ दर्शकको अवस्था। आजको हिट नेपालमा हामी क्याप्टेनको प्रिभ्यू गर्नेछौँ। भोलिबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेन कस्तो छ, यसले कस्तो व्यापार गर्न सक्छ र यसको अहिलेसम्मको अनुमानित व्यापार, यसको बिजनेस हाइप कस्तो छ, हामी यो बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ भोलिबाट नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीको अभिनीत चलचित्र क्याप्टेन रिलिज हुँदैछ। करिब एक वर्षपछि नायक अनमोल केसीले चलचित्र क्याप्टेन लिएर दर्शकमाझ आउँदैछन्। गत वर्षको माघको 26 गते अनमोल केसीले अभिनय गरेको चलचित्र क्री रिलिज भएको थियो भने त्यसको करिब 13 महिनापछि नायक अनमोल केसीले अभिनय गरेको चलचित्र क्याप्टेन रिलिज हुँदैछ भोलिबाट। र भोलिबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेनको लागि नायिका पूजा शर्माले निकै नै उत्सुकताको साथ अनमोल केसीलाई शुभकामना दिएकी छन्। हामी तपाईँलाई पूजा शर्माको स्ट्याटसको बारेमा छोटो कुराकानी गर्दैछौँ। नायिका पूजा शर्मा जो यति बेला चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कनको लागि यति बेला लन्डनमा रहेकी छन् र लन्डनमा रहेकी नायिका पूजा शर्माले भनेकी छन्, अनमोल केसी र भुवन केसी र सम्पूर्ण टिमलाई म निकै शुभकामना दिन चाहन्छु। भोलिबाट यो सिनेमा रिलिज हुँदैछ र तपाईँलाई जानकारी गराउँ, भोलिबाट रिलिज हुन लागेको यो सिनेमामा अब आउनुहोस् तपाईँ हामी पनि फुटबल खेल्नको लागि तयार हौँ र भोलिबाट रिलिज हुन लागेको यो सिनेमाको लागि म विशेष शुभकामना दिन चाहन्छु र हामी सबैको निकै नै प्रिय नायक अनमोल केसीलाई पनि सिनेमा सफलताको लागि म शुभकामना दिन चाहन्छु भनेर पूजा शर्माले स्ट्याटस लेखेकी छन् लन्डनबाट। लन्डनबाट पूजा शर्माले अनमोल केसीलाई आफूहरू सबैजनाको निकै नै प्रिय नायक भनेर पनि सम्बोधन गरेकी छन् र पूजा शर्माको यो स्ट्याटसले पनि उनी नायक अनमोल केसीसँग नजिक छिन्, कनेक्सनमा छिन् र अनमोल केसीलाई उनी पनि मन पराउँछिन्, जसरी धेरै दर्शकहरूले मन पराउँछन् भन्ने कुरा देखिएको छ। नायिका पूजा शर्माको फ्यानहरू जो अनमोल केसीको लागि पूजा शर्माले दिएको यो शुभकामनाले पक्कै पनि उत्साहित हुनुहुन्छ होला। पूजाको यो स्ट्याटसले पनि नायक अनमोल केसीको क्याप्टेन सिनेमा जुन रहेको छ त्यसमा विशेष गरी पूजाका फ्यानहरूको लागि उत्साह बढाउन सक्छ, हामीले यो आशा गरेका छौँ। दर्शकबिन, तपाईँ पनि क्याप्टेन हेर्नको लागि यदि उत्सुक हुनुहुन्छ, कृपया तपाईँ क्याप्टेन हलमै गएर हेर्ने तयारीमा हुनुहुन्छ र क्याप्टेन हेर्नको लागि निकै उत्सुकता हुनुहुन्छ र टिकट लिइसक्नु भएको छ वा लिन बाँकी छ भने कृपया ती दर्शकहरूले तल कमेन्ट गर्नुहोला जसले क्याप्टेन हेर्नको लागि कति उत्सुक हुनुहुन्छ र हलमै गएर तपाईँ सिनेमा हेर्नको लागि तयार हुनुभएको छ या छैन, कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा तल कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी क्याप्टेनको बारेमा जानकारी गराउँछौँ। क्याप्टेन सिनेमा भोलिबाट रिलिज हुँदैछ र क्याप्टेन सिनेमा विशेष गरी नायक अनमोल केसीको लागि पनि बहुप्रतीक्षित छ र अनमोल केसी जो नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी लभ स्टोरी सिनेमा गरिरहेका नायक अनमोल केसीले यसपटक थोरै ट्र्याक परिवर्तन गरेका छन्। हुन त चलचित्र क्याप्टेन अनमोल केसीको लागि लभ स्टोरी सँगसँगै एउटा राष्ट्रियता पनि जोडिएको सिनेमा छ। नेपालीहरू जो फुटबलमा नेपालले विश्वकप जितोस् भन्ने चाहना राख्नुहुन्छ र कुनै एउटा यस्तो हिरो जो नेपाली फुटबलको लागि जन्मियोस् भन्ने चाहनुहुन्छ, ती दर्शकहरूको लागि निकै ठुलो ट्रिटमेन्ट छ क्याप्टेनमा र क्याप्टेनमा गरिएको उच्च भिएफएक्स पनि नेपाली दर्शकहरूको लागि एउटा विशेष खुराक हुनसक्छ। नेपाली फिल्ममा पनि यो लेभलको भिएफएक्स हुनसक्छ भन्ने एउटा दर्शकहरूको लागि एउटा उत्साह पनि हुनसक्छ र नायक अनमोल केसी केही फरक अवतारमा देखिएका छन्। सिनेमाको ट्रेलरले हाइप बनाइसकेको छ। त्यस्तै गरी सिनेमाको रहरसँगै भन्ने गीत तपाईँले सुन्नुभएको छ भने निकै नै मिठो छ र दर्शकहरूले पनि यो गीत मन पराउनु भएको छ भने नायिका निरुता सिंहको स्पेसल अवतार तपाईँले क्याप्टेनमा देख्न सक्नुहुन्छ। कर्ली कर्ली कपाल भन्ने गीतको जुन हाइप छ त्यसले पनि एउटा हाइप त बनाएको छ। अब तपाईँलाई जानकारी गराउँ हामी तपाईँलाई विशेष गरी क्याप्टेन सिनेमाको अवस्था के छ र यो सिनेमालाई नेपालको मल्टिप्लेक्समा कति सो दिएको छ तपाईँलाई जानकारी गराउँछौँ। नेपालको मल्टिप्लेक्समा सर्वाधिक धेरै चेन भएको केएफएक्सले यो सिनेमालाई 16 सो दिएको छ दर्शकबिन, 16 सो। विशेष गरी छाया सेन्टरमा 4 सो, कुमारीमा 3 सो, लबी मलमा 3 सो, सिभिल मलमा 3 सो र जय नेपाल हलमा 3 सो दिएको छ चलचित्र क्याप्टेनलाई। र क्याप्टेनको जुन खालको बुकिङ छ यो बुकिङलाई औसत मान्नुपर्छ। अहिलेसम्म बुकिङ राम्रै छ, सिनेमाको रिजर्भ धेरै देखिएको छ भने अब अनमोल केसीको क्रीको जस्तै यसको पनि डोर सेल धेरै हुने अपेक्षा गरिएको छ र विशेष गरी काठमाडौँका ती हलहरू जहाँ टिकट बुकिङ हुँदैन, दर्शकले डाइरेक्ट टिकट किन्नुपर्छ, गोपीकृष्ण अष्टनारायण भने दर्शकहरूको चाप उच्च हुने अपेक्षा गरिएको छ र विशेष गरी काठमाडौँको जुन मौसम छ बुधबार र बिहिबार शुक्रबार पनि यस्तै भएको खण्डमा थोरै प्रभाव पर्न सक्छ क्याप्टेनको बिजनेसमा, किनभने मौसम काठमाडौँको त्यति राम्रो छैन, किनभने बुधबार र बिहिबार पानी पर्ने र घाम लाग्ने क्रम र चिसो पनि बढेको अवस्थामा काठमाडौँमा त्यो देखिएको छ। काठमाडौँ बाहिर पनि सिनेमाको हाइप देखिएको छ र सिनेमाले शुक्रबार राम्रो व्यापार गर्ने अपेक्षा गरिएको छ भने सिनेमाको शनिबारको जुन व्यापार छ त्यो भने निकै नै आक्रामक हुने अपेक्षा गरिएको छ। सिनेमाका पण्डितहरूले पनि त्यो खालको विश्लेषण गरिरहेका छन् कि शनिबारको व्यापार भने निकै आक्रामक हुन्छ। तपाईँले नायक अनमोल केसीको पछिल्लो चलचित्र क्री हेर्नु भएको थियो भने क्रीको व्यापार पनि निकै नै आक्रामक शनिबार देखिएको थियो। शुक्रबार सिनेमाको बुकिङ त्यति राम्रो थिएन, तर शुक्रबारको लागि खुलाइएको बुकिङ बुधबार बिहिबार त्यति राम्रो थिएन, तर डोर सेल भनौँ डाइरेक्ट टिकट किन्ने जुन क्रम थियो त्यो भने निकै नै आक्रामक शुक्रबार पनि देखिएको थियो र शनिबार पनि देखिएको थियो। त्यस्तै क्याप्टेनको पनि देखिने सम्भावना देखिएको छ अहिलेसम्मको अवस्था हेर्दा। तर पनि अझै समय छ, भोलि बिहानसम्म पक्कै पनि तपाईँले सिनेमाको लागि एक्साइटेड हुनुभएको छ भने कृपया तपाईँले सिनेमाको बुकिङ खुला भएको छ, यो जानकारी तपाईँलाई हामीले गरायौँ क्याप्टेन सिनेमाको। र क्याप्टेन सिनेमा अनमोल केसीको लामो समयपछि आउन लागेको सिनेमा हो। दर्शकहरूको लागि पनि निकै प्रतीक्षा छ र एउटा फरक टेस्टमा यो सिनेमा बनेको छ। पछिल्लो समयमा नेपाली सिनेमामा विशेष गरी एउटा के देखिएको छ दर्शकवृन्द भन्दा विशेष गरी नेपाली फिल्मलाई अहिले बिस्तारै हिन्दी फिल्मले फेरि पनि ओभरल्याप गर्न लागेको हो कि भन्ने देखिएको छ र त्यो ओभरल्याप गर्ने क्रम हामीले पनि देखिरहेका छौँ। तपाईँलाई जानकारी गराउँ, गत हप्ता रिलिज भएको चलचित्र टोटल धमालकै जुन बुकिङ छ त्यो बुकिङ हेर्दा पनि निकै राम्रो देखिएको छ भने तपाईँलाई जानकारी गराउँ। भोलिबाट रिलिज हुन लागेको त्यति धेरै चर्चामा नरहेका कार्तिक आर्यन र त्यस्तै गरी कृति सेननको जुन सिनेमा छ त्यसको बुकिङले पनि नेपाली फिल्मलाई फेरि बिस्तारै हिन्दी फिल्मले ओभरटेक गर्न लागेको हो कि भन्ने देखिएको छ। यो बारेमा पनि एकपटक सोच्नुपर्ने अवस्था आएको छ। विशेष गरी दर्शकहरूले र नेपाली फिल्मका मेकरहरूले यो बारेमा सोच्नुपर्ने अवस्था देखिएको छ दर्शकवृन्द। तर क्याप्टेनको अहिलेसम्मको अवस्था हेर्दा सिनेमाको डोर सेल हुने देखिएको छ र बुकिङ राम्रै गइरहेको छ, औसत देखिएको छ अहिलेसम्मको बुकिङ। दर्शकवृन्द, तपाईँलाई जानकारी हामीले यो गरायौँ। चलचित्र क्याप्टेनको बजेट त्यति धेरै छैन, किनकि यसबाट क्रीको जस्तो 3-4 करोडको बजेटमा यो सिनेमा बनेको होइन र नायक अनमोल केसीको पारिश्रमिकलाई छोड्ने हो भने त यो सिनेमाको बजेट 1 करोड पनि टच गरेको अवस्था छैन दर्शकवृन्द। त्यस कारणले गर्दा पनि क्याप्टेनले सिनेमा हिट हुनको लागि पनि 2 करोड प्लसको व्यापार गरेको खण्डमा सिनेमा क्याप्टन हिट हुनेछ र 2 करोडभन्दा माथि जाने बित्तिकै यो सिनेमा सुपरहिट ब्लकबस्टरको दर्जामा जानेछ। तपाईँलाई जानकारी गराएँ यो, किनकि यसको बजेट त्यति धेरै छैन र सिनेमाको जुन खालको व्यापार छ, हलको व्यापार छोड्ने भने विदेश रिलिज, त्यस्तै गरी यसको भिसिडी राइट्स, त्यस्तै गरी युट्युब राइट्स, त्यस्तै गरी तपाईँको डिजिटल राइट्स, त्यस्तै गरी यो सिनेमाको ब्रान्डहरूसँगको कनेक्सनलाई हेर्ने हो भने नायक भुवन केसी सिनेमा रिलिज अगाडि नै लगभग लगभग सुरक्षित रहेको अवस्था हो। नायक भुवन केसी सिनेमा रिलिजभन्दा अगाडि नै यो सिनेमाबाट सुरक्षित भइसकेको अवस्था छ। अब हलको व्यापारले नायक अनमोल केसीको स्टारडमलाई जनाउनेछ। नायक अनमोल केसीको स्टारडम कस्तो छ, नायक अनमोल केसीले फेरि पनि दर्शकलाई कुन तरिकाले तान्नेछन् भन्ने देखाउनेछ। तपाईँ क्याप्टेन हेर्नको लागि उत्सुक हुनुहुन्छ र तपाईँ क्याप्टेनको लागि दर्शक, तपाईँ क्याप्टेनको लागि हलसम्म जाने तयारीमा हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। ती दर्शक जो नेपालमा रहेर सिनेमा क्याप्टेन हेर्नको लागि हलमा जान तयार हुनुभएको छ ती दर्शकले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई क्याप्टेनको प्रिभ्यूको बारेमा जानकारी गरायौँ। अब क्याप्टेनले शुक्रबार कस्तो व्यापार गर्छ, शनिबार दर्शकहरू तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी विभिन्न हलमा आउँदैछन्। शनिबारको दिन अनमोल केसीसँग तपाईँले बसेर सिनेमा पनि हेर्न सक्नुहुनेछ र त्यसको तपाईँलाई भिडियो फुटेज र त्यसको बारेमा पनि जानकारी हिट नेपालले पक्कै पनि गराउनेछ। तपाईँ क्याप्टेनको अपडेटको लागि हिट नेपालसँगै रहनुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।